नमस्कार। चुरो कुरो हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आज हामी एकपटक फेरि स्वास्थ्यको कुरा गर्दैछौँ, आफ्नो सुखको कुरा गर्दैछौँ। अब कसरी स्वस्थ बन्न सकिन्छ, पहिला स्वास्थ्य राम्रो भएपछि नै अरू सबै कुरा गर्न सकिन्छ। स्वास्थ्य नै राम्रो छैन भने न मैले मेरो स्वास्थ्य गडबड भएपछि यसरी यहाँ संवादमा जुट्न सक्छु, न अरू कुनै काम गर्न सकिन्छ, न खुसी हुन सकिन्छ। सबैभन्दा पहिला हेल्थ अनि वेल्थ। हेल्थ बलियो भएन भने वेल्थ त सम्भवै छैन। त्यसकारण आफ्नो हेल्थलाई कसरी चुस्त दुरुस्त राख्ने, कसरी चाहिँ स्वस्थ राख्ने र त्यसपछि चाहिँ आफ्ना काम कारबाहीहरू अगाडि बढाउने। आजको चुरो कुरोको चुरो बहसमा मूलतः हामीले आफ्नो दिमागको विकास कसरी गर्ने, दिमाग सम्झिने शक्ति, स्मरण शक्ति कसरी बलियो बनाउने, के गर्दा के खाँदा के नखाँदा हाम्रो स्मरण शक्ति बलियो हुन्छ र स्मरण शक्ति बलियो भयो भने सबै कुरा गर्न सकिन्छ। चाहे विद्यार्थीले परीक्षामा लेख्ने कुरा होस्, चाहे आफूले काहीँ काम गर्दा सम्झने कुरा होस्, यी सबै कुराहरूको विकास चाहिँ दिमागको राम्रो विकास भयो भने गर्न सकिन्छ। र त्यो विकास गर्नलाई हामीले अपनाउनु पर्ने कुराहरू के के हुन सक्छन् र समाजमा अहिले धेरै थरीका समस्याहरू छन्। ती समस्यामा महिलाहरूका समस्या छन्, बालबच्चाका समस्या छन्। के सबैको समाधान औषधि र अस्पताल मात्रै हो त, कि घरमै बसेर घरेलु समाधान पनि छ? आजको चुरो कुरोको चुरो बहसमा मूलतः यिनै विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त हामीले निरन्तर संवाद गर्दै आइरहेका छौँ। योग गुरु भनेर पनि हामी उहाँलाई चिन्छौँ। उहाँले योगको अभ्यास गरिराख्नु भएको छ र उहाँले वैकल्पिक उपचार पद्धतिको पनि अभ्यास गरिराख्नु भएको छ। उहाँलाई हामी चन्द्रहरि कायस्थ भनेर चिन्छौँ र उहाँले गरेको कामका आधारमा श्रीहरि पनि भन्छौँ र उहाँले श्रीहरि फाउन्डेसन पनि चलाइराख्नु भएको छ। यसले चुरो बहसमा आएर अन्तर्वार्ता दिइसकेपछि धेरै ठाउँमा गएर जोडिनु भएको छ, धेरै मान्छेहरूले उहाँलाई सम्पर्क गर्नु पनि भएको छ। अब कामकै सिलसिलामा यही कार्यक्रम अन्तर्गत उहाँ भोलि मात्रै थाइल्यान्ड जाँदै हुनुहुन्छ। सायद यो कार्यक्रम प्रसारण हुँदासम्म उहाँ थाइल्यान्ड पुगिसक्नुहुनेछ। त्यस्ता व्यक्तित्व वैकल्पिक उपचार पद्धतिका प्रवर्तक पनि हुनुहुन्छ। म चन्द्रहरि कायस्थ श्रीहरिलाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धेरै धेरै धन्यवाद यो फेरि पनि यो साथ सहयोगको लागि।
अब निरन्तर यहाँको व्यस्तता यसैमा छ। आजभोलि यहाँको दिनचर्या यस्तै कार्यक्रम अन्तर्गत बितिरहेछ।
हजुर,
के गर्दै हुनुहुन्छ? पछिल्लो समय आफ्ना संस्थाका गतिविधि र आफूले गर्ने कामलाई कसरी अगाडि बढाइराख्नु भएको छ? मैले यसरी सुरुवात गरेँ।
यसरी नै हो। धेरैवटा सङ्घ संस्थाहरूसँग यहाँ अवेरनेसका, जनजागृतिका कार्यक्रमहरू, स्वास्थ्य शिक्षाका कुराहरू नै फैलाउने काम गरिरहेछ। अहिले चाहिँ विगत यो हप्तादेखि मैले अनलाइनबाट पनि हेल्थ काउन्सिलिङहरू गर्ने, स्वास्थ्य समस्या भएको व्यक्तिहरूलाई चाहिँ अनलाइनमा पनि केही काउन्सिलिङहरू गर्न थालेको छु।
त्यो कतिको प्रभावकारी भएको छ जसरी यहाँले अनलाइन मार्फत गरिराख्नु भएको?
राम्रै भइरहेछ। अहिले यो पहिलो प्रयास हो। जति लाइभ बस्दाखेरि, प्रत्यक्ष बस्दाखेरिको हुन्छ त्यति चाहिँ अलिकति प्रभाव कम हुन्छ, तर पनि नहुनुभन्दा त राम्रो हुँदो रहेछ भन्ने चाहिँ फिल भयो।
अब जसरी हामी जोडिएका छौँ, हामीले चुरो बहसमा निरन्तर यहाँसँग संवाद गरिरहेछौँ, के भन्नुहुन्छ यो तपाईँलाई यो हेरेर सम्पर्क गर्नेहरू अथवा विभिन्न सङ्घ संस्था मार्फत यहाँ कार्यक्रममा जोडिँदाखेरि उहाँहरूको भनाइ के छ?
हजुर,
कस्तो कार्यक्रम चाहिँ कस्तो अपेक्षा गर्नुभएको छ उहाँहरूले? हामीले भने जस्तो दिन सकेका छौँ कि छैनौँ?
यो विषयमा त त्यति मैले प्रत्यक्ष रूपमा चाहिँ उहरू आएको छैन, राम्रै भन्ने कुराहरू भइरहेछ। तर यो विगत यो दुईवटा शनिबार मैले यो हाम्रो स्वस्तिक हस्पिटलको मोक्षदालय योगालयले चाहिँ एउटा आयोजना गरेको डायबिटिज र यो तनाव व्यवस्थापनको उसमा चाहिँ लगभग 50-60 जना व्यक्तिहरू चाहिँ अहिले फलोअपको कार्यक्रममा आइरहनु भएको छ। उहाँहरूले चाहिँ प्रत्यक्ष धेरैले मन रुचाउनु भएको छ। अब यो थाइल्यान्डबाट फर्किसकेपछि सायद हामी त्यहाँ निरन्तर काउन्सिलिङका कार्यक्रमहरू, प्रत्यक्ष कुराहरू चाहिँ अब गर्ने प्रयासमा लागिरहेछौँ। थुप्रै सङ्घ संस्थाहरूसँग अहिले काम गर्नको लागि म तत्पर भएर लागिरहेको छु। अहिले चाहिँ यही अब विभिन्न कारणवश मैले पनि आफूलाई पनि टाइम दिनुपर्ने भएर चाहिँ फुल्ली टाइम चाहिँ यता पनि दिन पाइरहेको छैन।
अब थाइल्यान्डको प्रसङ्ग यहाँले निकालिहाल्नुभयो, त्यो कुरा बुझिहाल्नु। के का लागि जाँदै हुनुहुन्छ थाइल्यान्ड? भोलि जाँदै हुनुहुन्छ। अब यो कार्यक्रम चाहिँ प्रसारण हुँदासम्म यहाँ पुगिसक्नु भएको हुनेछ। यहाँलाई मैले अहिले नै अग्रिम शुभ यात्रा पनि भनिहालेँ। के का लागि जाँदै हुनुहुन्छ?
हजुर, धन्यवाद। म चाहिँ त्यहाँ 7 दिनको साउन्ड हिलिङको ट्रेनिङहरू गराउनलाई जाने हो। व्यक्तिहरूलाई चाहिँ साउन्ड हिलिङ, ध्वनि चिकित्साको विषयमा ट्रेनिङ गराउनलाई चाहिँ जाने हो।
कस्तो यो ध्वनि चिकित्सा भनेको?
साउन्ड थेरापी भनेर
नेपालमा पनि छ यसको अभ्यास?
नेपालमा पनि छ, केही गुरुहरूबाट नेपालमा पनि सिकेको छु मैले।
इन्डियाबाट सिकाएको छु, प्यारिसबाट पनि सिकाएको छु। मतलब छ नेपालमा पनि, तर यो अलिकति अलि बिस्तारै बढिरहेको अवस्थामा छ नेपालमा पनि।
किन गर्ने साउन्ड हिलिङ र त्यसले त्यो गर्दा के फाइदा छ शरीरलाई? कस्तो हो यो साउन्ड हिलिङ भने, कसरी गर्ने हो यो?
यो चाहिँ ध्वनि चिकित्सा भनेको चाहिँ विभिन्न साउन्डहरू, किनकि यो युनिभर्स अथवा यो सारा संसार नै शक्तिले चलेको छ। शक्तिको सोर्स भनेको जसलाई हामी एनर्जी भन्छौँ नि, एनर्जीको सोर्स भनेको भाइब्रेसन हो क्या। जस्तो अहिले मैले तपाईँलाई कुरा बुझाइरहेको छु आवाजको माध्यमबाट। त कुनै पनि चिजको चाहिँ अल्टिमेट बेसमा जाने हो भने त्यहाँ तरङ्ग हुन्छ। त्यो तरङ्गलाई चाहिँ त्यो बडी, माइन्ड र सोललाई चाहिँ कसरी हिल गर्न सकिन्छ, हिल भनेको उपचार गर्न सकिन्छ, त्यसलाई चाहिँ ऊर्जालाई ब्यालेन्स गराउन सकिन्छ, किनकि स्वास्थ्य भनेकै ब्यालेन्स हो। यस्ता च्याप्टरहरू छ। यहाँ चाहिँ 7 दिनको कोर्सको लागि चाहिँ अहिले 7 days sound healing master class conduct गर्नलाई जान लागेको।
त्यो गर्दा के फाइदा हुन्छ?
यसले चाहिँ माइन्ड, बडी र स्पिरिट, जस्तो हाम्रो त 3वटा लेभलमा एनर्जी छ, मैले बार बार भनिरहेको छु। हाम्रो ठोस एनर्जी भनेको, सलिड एनर्जी भनेको बडी हो, शरीर हो। शरीरलाई चलाउँछ मनले, मनलाई पनि चलाउँछ ऊर्जा चाहिँ हाम्रो आत्मा भन्छौँ हामी, भाइटल एनर्जी भन्छौँ। त्यो माइन्ड, बडी र सोल भनेको यो 100% एनर्जीको ब्यालेन्स हो। बडीमा 1% एनर्जी हुन्छ भने माइन्डमा 9% एनर्जी हुन्छ, स्पिरिटमा चाहिँ 90% हुन्छ। जस्तो हजुरले पानी को कुरा गऱ्यो भने पानीलाई जमाउँदा बरफ, पानी र भ्यापर भन्छ नि, ग्यास होइन, त्यसको चाहिँ लिमिट चाहिँ 1, 9 र 90%को कम्बिनेसन हुन्छ कि।
ग्यास।
तर अहिले हामी प्रायः जसो उपचार भन्ने बित्तिकै शरीर शरीरसँग मात्र जोडेको छ होइन, शरीरलाई जोड्ने चाहिँ मन हो। मनभित्र पनि हाम्रो आत्मा हुन्छ, जुन चाहिँ 90% ऊर्जा चाहिँ हाम्रो अन्तर्निहित भइरहेको हुन्छ। त्यो ऊर्जालाई चाहिँ कसरी प्रस्फुटन गर्ने भन्ने कुराहरू चाहिँ यो डिप लेभलमा, गहिरो लेभलमा हामी चर्चा परिचर्चा गर्छौँ यसमा।
कति दिने कार्यक्रम हो यहाँको थाइल्यान्ड?
यो 7 दिनको क्लास हुन्छ। मेरो लगभग 12 दिन पछाडि फर्किन्छु।
अब अघि यहाँले सुरुवातमा भन्नुभयो तनाव व्यवस्थापनको कुरा गर्नुभयो, तनाव के हो?
तनाव त्यही त माइन्ड म अघि पनि यहाँलाई राखेँ, माइन्ड, बडी र सोलको चाहिँ आफ्नै एउटा क्षमता हुन्छ, त्यसलाई कति गर्न सकिन्छ भन्ने कुरा।
यो त देखेर देख्न सकिँदैन, फिल गर्ने होला यो।
शरीर
होइन, तनाव किन पैदा हुन्छ मान्छेलाई? जस्तो तनाव त मान्छेले थाहा नपाइकन, जस्तै मैले अब तपाईँको अन्तर्वार्ता लिनुभन्दा अगाडि म छलफल गरेँ, तनाव छ यार भनेर म बोल्छु, अर्को साथीले तनाव छ यार भन्छ, अर्कोले तनाव छ, तनावै तनावको चङ्गुलमा समाज छ, देश छ, मुलुक छ, विश्व छ। यो तनाव चाहिँ किन पैदा हुन्छ? कस्तो हो यो तनाव भने? तनाव बिनाको मान्छे हुन्छ कि हुँदैन?
तनाव भनेको अब स्ट्रेसको लेभल चाहिँ कुनै पनि चिजहरू गर्नको लागि बिना तनाव त केही पनि हुँदैन, किनकि जुन चिज गर्ने कर्म आउने बित्तिकै त्यहाँ त तनाव भइहाल्छ। तपाईँ उठ्ने, सुत्ने, बस्ने जे गर्दाखेरि पनि तनाव त हुन्छ। खिचाव र हिट एन्ड प्रेसर भन्छ नि, यसले नै संसार चलिरहेछ कि हिट एन्ड प्रेसर।
तनाव बिनाको मान्छे हुँदैन।
तनाव बिना त हुँदैन। क्यु स्ट्रेस भनेको तपाईँको चाहिँ क्रमिक रूपमा तनाव त चाहिने, जस्तो तपाईँको पढ्नु तनाव हो कि होइन, पढ्नु त पर्यो। अब बिना एक्जामिनेसन त तपाईँको तनाव त हो नि एउटा स्ट्रेस त। तर त्यो स्ट्रेस चाहिँ तपाईँलाई त्यो क्रमिक रूपमा आउने तनावले चाहिँ तपाईँलाई प्रमोसन पनि गर्छ कि। बिना एक्जाम त तपाईँ कसरी अब प्रमोट हुन्छ त? त्यो तनाव त चाहिन्छ नि। तर त्यही चिज चाहिँ कन्टिन्युस होल्ड गरिराख्ने, शारीरिक रूपमा मानसिक रूपमा त्यसलाई लिइराख्ने क्रमले चाहिँ त्यसले चाहिँ मान्छेलाई चाहिँ त्यो बर्डन, उसको जुन क्षमता हुन्छ नि, त्यो क्षमतालाई चाहिँ ट्र्याक गर्छ क्या। त्यसले गर्दा चाहिँ मान्छेलाई तनाव जस्तो हुन्छ। अघि नै हजुरले भन्नुभयो यहाँ तनाव त्यहाँ तनाव, यो तनावभन्दा पनि हाम्रो माइन्डमा चाहिँ चाहिने भन्दा बढी चाहिँ ओभरलोडहरू हामीले लियौँ। त्यहाँ छन् चाहिँ छैन भनिन्छ नि, वनको बाघले नखाए पनि मनको बाघले खान्छ। यहाँनिर देश बिग्रियो, यहाँ बिग्रियो, त्यहाँ बिग्रियो, दुनियाँ दिवाना कुराहरू छन्। त्योभन्दा पनि तपाईँको क्षमता कति छ, आफ्नो लक्ष्य कति हो, आफ्नो कक्ष कति हो, आफ्नो पोटेन्सियालिटी कति हो, त्यहाँबाट चाहिँ सुरु गर्दाखेरि चाहिँ तनाव हुँदैन। आफ्नो क्षमताभन्दा बियोन्डमा जाने सोच्न सकिन्छ, तर त्यो भएन भनेर चिन्ता गर्न सकिँदैन। किनकि हामीसँग दुईवटा चिज छैन क्या, भूत छैन, भविष्य छैन। तर तनाव भनेको तपाईँको माइन्ड, बडी एन्ड सोलको जुन एउटा लिमिटेसन छ, त्यो तपाईँको ट्राभल गर्ने क्रममा कि भविष्यमा को विषयमा सोच्ने कि भूतको विषयमा सोच्ने। तर वर्तमानमा त तपाईँ यहाँ बसेर अहिले जिउने, अहिले एउटा पोजिटिभ थिङ्किङ राख्ने खालको कन्सेप्ट भयो भने तनाव चाहिँ हुँदैन।
हामी चाहिने भन्दा मात्रा
होइन, शारीरिक तनाव खतरनाक कि मानसिक तनाव खतरनाक?
होइन, बिना तनाव त
होइन, जस्तो तनावको स्केलको यहाँले चर्चा गर्नुभयो, सामान्य तनाव सबैलाई छ, तनाव भएन भने केही गर्नै सकिँदैन, तर तनावको लेभल बढ्दै गयो भने त मान्छे त के अरे फिजिकल्ली पनि र मानसिक रूपमा पनि रोगी हुन्छ नि त। अब मानसिक रोगीलाई हामीले बौला समेत भन्छौँ होइन, अब त्यसलाई चाहिँ डिप्रेसन भयो भन्नेसम्म जान्छौँ हामी। शारीरिक तनाव भयो भने हिँडडुल गर्न सक्दैनौँ, उठ्न सक्दैनौँ हामी होइन। अब एउटा पोइन्टसम्मको तनाव ठिकै होला, त्यो स्थिति पार गरेर गएको तनावलाई चाहिँ शारीरिक तनाव खतरनाक कि मानसिक तनाव खतरनाक?
हाम्रो रोग भनेकै त्यही जुन जमेको चिजलाई नै रोग भन्ने हो नि त। चाहे शरीरमा जम्यो त्यहाँ रोगको रूपमा देखिन्छ, मनमा जम्यो मनको रोगको रूपमा, जस्तो डिप्रेसन, फ्रस्ट्रेसन, स्ट्रेस, यो सबै तनाव नै हो, धुलो जस्तै हो, त्यो मनको धुलो हो। ए अब जस्तो ईर्ष्या, घृणा, यो पनि त तनावै हो त, जलन, यी सबै चिजले चाहिँ हाम्रो मनलाई खतम बनाउँछ। अब रोग जति पनि छ, रोग त्यतिकै लाग्दैन शरीरमा त, बार बार मैले बताउँदै आइरहेको छु, वात, पित्त, कफ, ग्यास, एसिड र टक्सिनको कारणले गर्दा हुन्छ। यो टक्सिनहरू बढ्दै गएपछि नै त्यो शारीरिक रोग आउने भयो। यो त 1% मात्रै हो कि हाम्रो माइन्डमा चाहिँ त्यो डिप्रेसन, फ्रस्ट्रेसनले गर्दा 9 टाइम्स एनर्जी त्यसमा हुन्छ। अब आनन्द बिनाको कारणले गर्दा त यो सारा समस्या त आनन्दको कारणले भइरहेछ नि, प्रेमको कारणले भइरहेछ नि। किनकि मान्छे चाहिँ भूत र भविष्यमा दौडिएको कारणले गर्दा जुन चिज हाम्रो हातमै छैन, इङ्ग्लिसमा भनिन्छ नि, yesterday is history, tomorrow is mystery, today is gifted by God, that's why call present भन्छ कि। हिजो भइसक्यो त्यो इतिहास भयो, भोलि हुनेवाला रहस्यको गर्भमा छ। आज तपाईँ र म त हाँसेर खुसी भएर बिताउन सक्छ नि, यो त प्रेममय, यो प्रकृतिको प्रसादको रूपमा हाम्रो हातमा छ नि। यो वर्तमानमा रहन सक्ने क्षमतामा चाहिँ कसरी बिल्डअप गर्ने, यो चिज चाहिँ बुझ्न जरुरी छ। यो हाम्रो सेल्फ रियलाइजेसनको अर्थ नै स्वयंलाई वर्तमानमा रहन सक्ने कसरी, यो चिज चाहिँ बुझ्न र बुझाउनु पर्छ जस्तो लाग्छ मलाई। तनाव वास्तवमा त्यहाँ छैन, बिना तनाव केही हुँदैन। किनकि हजुरसँग बोल्नुको लागि पनि त इफोर्ट त लाग्छ नि, मेरो दिमाग लाग्छ, मेरो बोली लाग्छ, मेरो स्किलका कुराहरू आउँछ, यो सारा चिजहरूमा चाहिँ तनाव छ। तर बिना तनाव, हिट एन्ड प्रेसर बिना संसार चल्दै चल्दैन। यो सारा संसार नै ताप र चापबाटै चलिरहेछ। अब त्यो ताप र चापलाई चाहिँ कन्डिसनमा राखेर चलाउँदाखेरि चाहिँ त्यसले हामीले प्रगतितिर लिएर जान्छ, दुर्गतितिर लिएर जाँदैन। यही कुरा चाहिँ ब्यालेन्स हो कि स्वास्थ्य भनेको।
अब त्यसलाई चाहिँ कन्डिसनमा राख्न सकिएन, त्यो कन्डिसन पार गर्यो भने तनाव व्यवस्थापन कसरी गर्ने त? धेरै भएको तनावलाई व्यवस्थापन कसरी गर्ने?
मुख्य कुरा चाहिँ म अहिले वर्तमानमा कुन अवस्थामा छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। मान्छेहरू चाहिँ हमेसा यो तनाव हुने मान्छेहरूको चाहिँ सबैभन्दा ठुलो समस्या भनेको चाहिँ कम्पेरिजन गर्छ कि मान्छे अरूसँग तुलना गर्न खोज्छ। किनकि तपाईँले तपाईँकै क्षमतामा बनाएको छ प्रकृतिले, परमात्माले। अब हामी अरू बन्न खोज्छौँ कि यो चिज चाहिँ। अनि अर्को कुरा एक्सपेक्टेसन, हामी चाहना राख्छौँ कि हामी काम चाहिँ 1% गर्छौँ, अब चाहना चाहिँ 100%को रिजल्ट खोज्छौँ। अब मान्छेले 5% मात्र पायो भने पनि ऊ त 95% घाटा भएको महसुस गर्छ। किनकि एक्सपेक्टेसन चाहिँ नि सबैभन्दा ठुलो एउटा स्ट्रेस क्रिएट गर्नेको पछाडि महत्त्वाकांक्षा सबै ठाउँमा, शारीरिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा।
महत्त्वाकाङ्क्षा,
किनकि हामी उसले यो गर्छ कि त्यसले त्यो गर्छ कि, किनकि कसले हो, त्यस कारणले किनकि स्वयंलाई नै हामीले चिनेको छैनौँ।
कसले के भन्ला, हामी अर्काको लागि बाँचिरहेछौँ है।
मुख्य कुरा त प्रकृतिले, परमात्माले तपाईँलाई बनाएको हो, पहिले तपाईँले तपाईँलाई चिन्नु जरुरी छ। हामी अहिले चाहिँ 99% मान्छे आफ्नो लागि कोही पनि बाँचेको छैन। मैले त बार बार भन्छु कि सम्बन्धमा प्रेमै छैन कि। वास्तवमा प्रेम भनेको तपाईँले तपाईँलाई बाहेक संसारमा कसैले पनि प्रेम गर्न सक्दैन। म त बार बार उदाहरण पनि दिन्छु, गएको भुइँचालोमा मात्रै आमाले दुध खुवाइरहेको बच्चा छोडेर पनि आमा भागेको रेकर्ड छ। आमाले बच्चाले स्नेह गर्न सक्छ, प्रेम गर्न सक्दैन। प्रेम स्वयंले स्वयंलाई बाहेक संसारमा कसैले गर्न सक्दैन। यो सुन्दाखेरि अचम्म लाग्छ, सत्य यथार्थ कुरा यही हो। त्यस कारणले हाम्रो 5वटा चिजमध्ये अब सम्बन्धमा प्रेम छैन। त्यस कारणले अब हामीले आफूलाई प्रेम नगरिकन हामी यो प्रेमको केसमा आफूलाई पाउने क्रममा चाहिँ हाम्रो यो सजीव चिजलाई घोटेर निर्जीव चिज पाउनुको लागि घोटिसकेपछि त अनि तनाव आउनु त स्वाभाविकै भयो नि। हजुर हजुर,
सम्बन्धमा प्रेम छैन होइन, प्रेम आफूले बाहेक अरूले,
संसारमा आफूले बाहेक अरू कसैबाट प्रेम प्राप्त गर्न सक्दैन, किनकि तपाईँभित्रको एउटा केमिकलको कारणले गर्दा नै हामी दोस्रो व्यक्तिको चाहना फुलफिल गर्नलाई चाहिँ दोस्रो व्यक्ति चाहिने हो नि।
आफूले आफूले बाहेक अरू कसैले प्रेम गर्दैन होइन।
हजुर,
तपाईँले भने त्यही हो,
अर्थ चाहिँ त्यही हो।
तर यो मान्न तयार छैन त मान्छे।
होइन त मान्न तयार नहुनु, किनकि हामी त मान्यताले गर्दा नै बिग्रिएको छ नि। आज सारा संसार फ्रस्ट्रेसनमा डिप्रेसनमा हुनुको कारण चाहिँ के छ भने त्यही मानेर हो। शिक्षाले तपाईँलाई केही दिन्छ कि भनेर मान्नुभयो, धनले केही दिन्छ कि भनेर मान्नुभयो, खोइ त शिक्षित हुने व्यक्तिहरू, धन हुने व्यक्तिहरू खुसी छन् त? म हजुरलाई नै प्रश्न गर्न चाहन्छु।
सबभन्दा बढी बेखुसी मान्छे अहिलेको परिप्रेक्ष्यमा भएको छन्। हिजो पनि थिएनन्, भोलि के हुन्छन् थाहा छैन।
हजुर,
आज मान्छे घर घरमा दुखी छ, घर घरमा झगडा छ, घर घरमा कलह छ, एकले अर्कालाई विश्वास गरेको छैन, मान्छे बेखुसी मात्रै छ, हतार छ। तपाईँ एकपटक न्यु रोडको गेट मुनि गएर उभिएर हेर्नुभयो भने त्यहाँ बिस्तारै हिँड्ने मान्छे देख्नुहुन्न, सबैलाई हतार छ, सबैलाई कमाउनु छ, सबैलाई सबभन्दा बढी पैसा कमाउनु छ, सबभन्दा छिटो पुग्नु छ, ढिलो कसैलाई पनि चाहिएको छैन।
हजुर,
अब त्यो किन भयो आज मान्छेमा?
त्यही त भन्दैछु, एक्सपेक्टेसन, आशा छ मान्छे यो भएर खुसी हुन्छ कि त्यो भएर खुसी हुन्छ कि भन्ने आशा छ। त्यस कारणले आशाको ट्यान्द्रोमा चाहिँ झुन्डिरहेछ।
के भएर खुसी हुन्छ त मान्छे?
खुसी आफूले आफूलाई प्राप्त गरेपछि हुन्छ, आनन्द आफूलाई छैन।
तर तपाईँले भने जस्तो सजिलो छैन नि,
तर कमसेकम तपाईँले पाउनुभएको 24 घन्टामा तपाईँलाई कति समय दिनुभएको छ? म त बार बार यही प्रश्न गर्छु कि मैले मेरो लागि पाएको हो नि त यो समय त, होइन?
होइन?
24 घन्टा
यसो छ नि त, मान्छेलाई खानु छ, लाउनु छ, अरूभन्दा राम्रो खानु छ, अरूभन्दा राम्रो लाउनु छ, अरूभन्दा अगाडि बढ्नु छ, अरूभन्दा फरक हुनु छ। यस्तो सोचबाट चाहिँ समाजका मान्छेहरूलाई कसरी निकाल्न सकिन्छ त?
म मान्छु यो चिज चाहिँ। अब
त्यसैका लागि दौडधुप चलाएको छ के, नत्र भने आज गाउँघरमा बा आमा 70-80 वर्ष पुगेका बा आमालाई छोडेर त्यो विदेशमा गएर पैसा कमाउनु पर्ने बाध्यता किन?
यही त
भर्खरै बिहे गरेको श्रीमतीलाई छोडेर पैसा कमाउनु जानुपर्ने बाध्यता किन? भर्खरै जन्मेका लाला बालालाई छोडेर पैसा कमाउनु जानुपर्ने बाध्यता किन त सर?
यो कुरामा धेरै कुराहरू आउँछ, सिस्टमको कुराहरू पनि आउँछ। त्यो किनकि हामी पैसा पैसा भनेर लाग्यौँ, वास्तवमा पैसाले चाहिँ त्यो देशमा जहाँ गएर हामी पैसा कमाउन गइरहेछौँ त्यो देशको व्यक्तिहरूको पनि हामीले हेऱ्यौँ भने त विकसित भनाउँदा देशहरूमा 80% बढीभन्दा व्यक्ति 4जनामा चाहिँ 3जनालाई डिप्रेसन र फ्रस्ट्रेसनको औषधिहरू खान्छ, निद्रा छैन जुन देशमा। विचार गर्नु, 24 घन्टा काम गर्छ, किनकि प्रकृतिले तपाईँलाई ऊर्जा दिने भनेको निद्रा र ध्यानबाट दिने हो। संसारमा त निद्रा र ध्यान नै गायब भइरहेको अवस्था छ अहिले। त्यस कारणले हाम्रो शरीरलाई ब्यालेन्स गर्नु छ, मनलाई ब्यालेन्स गर्नु छ, धनलाई ब्यालेन्स गर्नु छ भने त पहिले जीवनलाई सन्तुलित बनाउनु पर्यो नि। अब स्वास्थ्य खोज्ने, जीवन असन्तुलित बनाएर स्वास्थ्य कहाँबाट हुन्छ होला? यो मुख्य कुरा बुझ्नुपर्ने कुरा चाहिँ यो जस्तो लाग्छ मलाई। किनकि म अब यहाँहरूलाई बताइहालेँ, म कुनै ऊ खालको विज्ञ त होइन, तर मेरो आफ्नो स्वानुभूतिले के बताउँछ भने आफूले पनि अब सयौँ देशको व्यक्तिहरूसँग भेटेर यो त जुन किताब पढ्नुभन्दा पनि व्यक्ति पढ्नु सबैभन्दा ठुलो ज्ञान जस्तो लाग्छ। किनकि ज्ञान भनेको आत्माबाट आउने हो, प्रेम भनेको आत्माबाट आउने हो। त्यो भित्रको भावलाई बुझ्न सक्ने जुन क्यापेसिटी छ त्यो क्यापेसिटी चाहिँ स्वयंमा छ जस्तो लाग्छ। त्यो डेभलप भइसकेपछि नै अनि आनन्दका कुरा, प्रेमका कुराहरू चाहिँ तपाईँले महसुस गर्न सक्छ। किनकि फुल नफुलिकन त सुवास आउँदैन नि। हामीमा जुन किसिमको आनन्दको प्रस्फुटन गर्ने चाहिँ त्यो मेन्टालिटी नै डेभलप गर्न सकेको छैन कि।
भनेपछि यो जसरी अघि हामीले कुरा गऱ्यौँ नि, दौडधुप चलेको छ, पैसा भनेको छ, यो भनेको छ, त्यो भनेको छ, के हुन त अब यहाँ के गर्नुहुन्छ के हुनुहुन्छ मलाई थाहा छैन। राजनीति पनि जोडिएको छ यो विषयसँग। राजनीतिप्रति यहाँको धारणा के छ मलाई आजसम्म थाहा छैन।
हजुर,
यो राजनीति प्रणालीले पनि यो विषयलाई मलजल गरे हो, के छ यहाँको राजनीतिप्रतिको धारणा?
ए धन्यवाद। त्यो वास्तवमा भन्ने कुरा
मैले अलिकति लिक बाहिर गएर प्रश्न सोधिरहेको छु।
म आध्यात्मिक साधक हो। म यो राजनीतिको केसमा के छ भने म चरित्रको कुराहरू गर्छु, हामी चरित्र साधनाको कुराहरू गर्छौँ। किनकि राजनीतिमा मेरो एकजना गुरुको भनाइ छ, यो हिन्दीमा भनाइ छ कि राजनीति चाहिँ खुट्टा मिचेर सुरु हुन्छ, गर्दन थिचेर अन्त हुने भएको कारणले यो खेलमा नपर्नु भन्ने मेरो गुरुको धारणाको कारणले एउटा इन्ट्रेस्टिङ कुरा हजुरले सेयर गरिहालेँ। मैले आजसम्म अनागरिक रूपमा चाहिँ जीवन जिएको छु। मैले अहिलेसम्म कुनै भोटहरू हालेको, कुनै पनि राजनीतिक कार्यकर्ताहरूको कुनै पनि ठाउँमा चाहिँ मैले अहिलेसम्म सदस्यता लिएर उ गरेको चाहिँ छैन। राजनीति चाहिँ मेरो हिसाबमा चाहिँ सेवा हो, देश र जनताको लागि गर्ने सेवा हो। तर अहिले चाहिँ गर्दन मिचेर अन्त हुन्छ।
खुट्टा मिचेर सुरु हुन्छ, गर्दन थिचेर।
यसलाई हिन्दीमा भनेको छ, राजनीति पैर दबा के सुरु होता है, गर्दन दबा के अन्त होता है, इसके चक्कर में मत पडो बेटा भन्ने चाहिँ जुन गुरुको एउटा देशनाले चाहिँ नि म बहुत प्रेरित भएको छु। किनकि राजनीति भनेको जनावरको खेलबाट सुरु भएको भनेर मानिन्छ। त्यस कारणले अब मान्छेले जनावरबाट आफ्नो स्वार्थ सिद्धिको लागि प्रयोग गरेको राज गर्ने नीति चाहिँ मान्छेले प्रयोग गरिसकेपछि चाहिँ त्यसमा आध्यात्म जोडिएन भने चाहिँ त्यो राजनीति चाहिँ देश र जनताको लागि हितकर हुँदैन जस्तो लागेर म यतातिर चाहिँ
रुचि नै छैन यहाँको।
म अध्ययन गर्छु अलिअलि, तर मलाई त्यतातिर चाहिँ इन्ट्रेस्ट चाहिँ कम छ। किनकि
अहिले जसरी देशमा चाहिँ गतिविधिहरू देखिएका छन् होइन, के फलानो तन्त्र, फलानो मन्त्र, फलानो पार्टी, फलानो वादी भन्छन्, मैले त्यो नाम पनि लिन यहाँको अगाडि, यहाँलाई चाहिँ त्यो सुन्न मन लाग्छ कि लाग्दैन?
हजुर,
सुन्दा कस्तो लाग्छ?
अब म चाहिँ अहिलेसम्म म कुनै पनि यो टेलिभिजनहरू, रेडियोहरू, पत्र पत्रिकाहरू म पढ्दिनँ। म साधनामा व्यस्त छु, आफ्नो अब बुकहरू अध्ययन गर्छु। सुनेको छु केही पार्टीका नामहरू, नेताका नामहरू होइन, तर
अहिले देशको प्रधानमन्त्री को छ याद छ यहाँलाई?
थाहा छ हाम्रो ओली जी होइन, केपी ओली, ठिक छ।
को छ? केपी ओली। अनि राष्ट्रपति
तर त्यति रामचन्द्र अधिकारीजी, पौडेल, सरी, तर म त्यति ऊ चाहिँ छैन, तर अलिअलि यो हाम्रो साथीभाइहरूको मुखबाट सुनेको भरमा, कहिलेकाहीँ फेसबुकमा देखेको भरमा हो, तर पोलिटिक्समा मेरो त्यति ठुलो चासो चाहिँ छैन, माफ गर्नुहोला।
पौडेल। अब मैले यो प्रसङ्ग जोडेँ किन,
म सबै पोलिटिसियनहरूलाई चाहिँ पहिला आध्यात्मिक बनेर आफू बनेर मात्रै देशको विषयमा सोच्न चाहिँ म आग्रह चाहिँ गर्छु।
अब यो सबै कुराको जड चाहिँ हाम्रो दिमागमा गएर जोडिन्छ कि दिमाग सोच्ने पनि दिमाग हो, राम्रो सोच्ने पनि दिमाग हो, नराम्रो सोच्ने पनि दिमाग हो, के गर्ने भन्ने पनि दिमागले सोच्छ, कसो कता जाने भन्ने पनि दिमागले सोच्छ, के राम्रो के नराम्रो पनि दिमागले सोच्छ। आज यो सबै भएको दिमागको स्वास्थ्यमा गडबडी भएर हो। मान्छेहरूको दिमाग स्वस्थ हुन के हुनुपर्छ?
सबै कुरा चाहिँ मान्यतामा भर पर्छ। त्यस कारण मनले नै सबैलाई चाहिँ चलाइरहेको हुन्छ। तपाईँ जान्नुहोस् नजान्नुहोस्, गर्नुहोस् नगर्नुहोस्, तपाईँको मनको कारणले गर्दा हुन्छ। जसलाई चाहिँ योगले 7वटा चरणका कुरा, 7वटा चक्रका कुराहरू व्याख्या गर्छ, ऊर्जाका कुराहरू व्याख्या गर्छ। त्यहाँले मन नै मान्छेको बन्धन पनि हो, मोक्ष पनि हो। त्यहाँले मनलाई शुद्ध बनाउनलाई हामीले प्रयास नै गरेनौँ, यही म यहाँलाई राख्न खोजेको। किनकि मन त 9% ऊर्जा चाहिँ हुन्छ, तर त्यो 9% ऊर्जाले चाहिँ मन बिचमा बसेर काम गरेको हुन्छ, मिडियोकरको रूपमा काम गरेको हुन्छ। त्यसले तपाईँको मनले चाहिँ छ नि राम्रो नराम्रो भन्न सक्दैन, तर तपाईँको मनलाई तपाईँ इन्फर्मेसन दियो भने विश्वास कसले गर्ने? मनकै कारणले गर्दा। घृणा कसले गर्ने? मनकै कारणले गर्दा। तपाईँको मनले चाहिँ राम्रो नराम्रो थाहा हुँदैन, त्यो माइन्ड चाहिँ अनकन्सियस माइन्डबाट सबकन्सियस माइन्डमा तपाईँले कुनै कुरा ऊर्जाहरू फ्लो गर्यो भने त्यो बडीमा एक्ट हुन्छ कि। त्यस कारणले यो मन एउटा यस्तो ऊर्जाशील एनर्जी हो जसले चाहिँ तपाईँले चलाइरहेको हुन्छ। तपाईँ जुन ठाउँमा अहिले हुनुहुन्छ त्यो हिजोको मान्यताको कारणले, हिजोको जान्यताको कारणले आज यो ठाउँमा हुनुहुन्छ। तपाईँ आज जे सोचेर अगाडि बढ्नुहुन्छ भोलि त्यो ठाउँमा पुग्नुहुन्छ। किनकि मान्छेको मनकै कारणले चाहिँ हरेक व्यक्तिको जीवन चाहिँ निर्धारित हुन्छ। किनकि मन चाहिँ मिडियोकर हो, यो पुलको रूपमा काम गर्छ। यसले त्यो परमात्मासम्म पनि पुर्याउँछ। यसले चाहिँ हाम्रो छ नि यो माइन्डलाई चाहिँ कसरी व्याख्या गरिन्छ भने यो एनिमल टु एन्जल भन्छ कि। यसले जनावर पनि बनाउन पछाडि पर्दैन, यसले परमात्मा बनाउनलाई पनि सहयोग गर्छ, तर बाटो चाहिँ मनकै बाटो भएर जानुपर्छ। त्यस कारणले मन चाहिँ बहुत इम्पोर्टेन्ट छ। अहिले चाहिँ यो मनको शुद्धिको काम चाहिँ बिना ध्यान, बिना आध्यात्मिक साधना चाहिँ सम्भवै छैन। किनकि आत्माबाट आउने ऊर्जा नै मन भएरै बग्छ तपाईँको तनमा पुग्नलाई पनि, त्यो बिचमा चाहिँ मन हुन्छ। त्यस कारणले मन चाहिँ सबैभन्दा गहिरो कुरा बुझ्नुपर्ने मनलाई बुझ्नुपर्छ।
मन कहाँ हुन्छ?
मन खोजेर पाउने कुरा होइन, त्यो रियलाइजेसन हो, अनुभूति। तपाईँले सुख दुःखको
मन भनेर हामीले यहाँ देखेको छौँ भने यही हो, मुटुमा हुन्छ।
यो चाहिँ भावको कुरा यहाँ भयो होइन, विचारका कुरा यहाँ भयो। यो मन एउटा भावनाको कुरा हो, जुन चाहिँ अब रिस कहाँ हुन्छ भन्ने होइन, प्रेम
मन कहाँ छ त? मन त देख्न सकिँदैन।
तर रियलाइज गर्न सकिन्छ। हजुर खुसी भएको, दुःख भएको, यसको चाहिँ प्रस्फुटन चाहिँ हामी रियलाइज गर्न सक्छौँ, अनुभूति चाहिँ गर्न सकिन्छ। मनलाई देखाउन सकिँदैन, तर भावना त व्यक्त गर्न सकिन्छ नि।
मन मुटु भन्ने हुनाले मुटुतिरै हो कि जस्तो लाग्छ कि।
त्यो भावना त्यो मान्न सकिन्छ। प्रेमलाई पनि हामी मुटुको सिम्बल दिन सकिन्छ। त्यो बुझ्नको लागि यो सङ्केत मात्रै हो, तर सङ्केत र बुझाइ फरक चिज हुनसक्छ।
अब दिमागकै कुरा गर्दै थियौँ हामीले। दिमाग भन्दा बित्तिकै हामीले स्मरण गर्ने, स्मरण शक्तिको कुरा पनि यहाँ राख्छौँ। दिमागको बिरामी भयो भने बौला भन्छौँ हामीले, होइन, पागल भन्छौँ। यो स्मरण शक्ति अथवा दिमागलाई स्वस्थ राख्न के गर्नुपर्छ? के खानुपर्छ, के खान हुँदैन, के गर्दा दिमाग स्वस्थ हुन्छ, सम्झन सक्छ? अझ बढी त विद्यार्थीहरूले इक्जामको बेला, परीक्षाको बेला दिमागलाई त्यहाँ हानेको हे दिमागै छैन भने पनि सुन्छौँ हामीले पनि कतिपटक भनिसक्यौँ, दिमाग खराब भएको छ यार पनि भन्छौँ हामीले, होइन? यो दिमागलाई स्वस्थ राख्दाखेरि सबै कुरा स्वस्थ हुने जस्तो देखिन्छ। दिमाग त यहीँ छ नि, प्रश्न छ, मन पो कहाँ छ थाहा छैन, दिमाग त यहीँ छ। यो दिमागलाई स्वस्थ राख्ने र स्मरण गर्न सक्ने कुराहरूलाई दिमागमा राख्न सक्ने बनाउन चाहिँ के गर्नुपर्छ? कसैको दिमाग पातलो हुन्छ, धेरै छिटो टिप्छ भन्छन्, कसैको दिमाग बाक्लो हुन्छ, गोबर भरिएको जस्तो, त्यसले पढ्दा विद्यार्थी एउटै क्लासमा बसेको भने कोही फर्स्ट हुन्छ, कोही सेकेन्ड हुन्छ, कोही फेल हुन्छ, त्यो किन हुन्छ त्यो?
यो अलि गहिरो कुरा छ यसमा, किनकि दिमाग भन्ने बित्तिकै दिमाग ब्रेन हो हैन, फिजिकल टुल हो। तर ब्रेनमा जुन हाम्रो काम गर्ने जुन मेटाफिजिकल चिज छ त्यसलाई मेमोरी भन्छ कि स्मरण भन्छ नि। अब जुन चाहिँ दिमाग बन्छ भौतिक चिजले, त्यो दिमागलाई बलियो बनाउनलाई चाहिँ हामीले खानेकुराहरू जुन आहार विहारका पनि कुराहरू हुन्छ त्यो ब्यालेन्स गर्नु, किनकि अब हामी दिमागलाई चाहिँ चुस्त दुस्त बनाउनलाई चाहिँ कस्तो खानेकुराहरू खानुपर्छ भने नर्मल्ली हामीलाई थाहै छैन
होइन? हामीले त आलमन्ड खाने भन्छौँ, होइन, अब बदाम खाने भन्छौँ, ओखर खाने भन्छौँ, गर्भवती महिलाले बच्चाको दिमाग राम्रो होस् भनेर खाएको पनि देख्छौँ। के हो यो खासमा?
अनि त्यसमा केही सत्यता छ, तर त्यतातिर जानुभन्दा पनि मुख्य कुरा हाम्रो दिमागलाई चाहिँ लोड फ्री गर्नु पर्यो नम्बर एक। किनकि जुन चिज चाहिँ बढी लोड हुन्छ त्यहाँनिर प्रेसर आउने हो नि त। अब हामी धेरै पढेर जान्ने होइन नि त, जान्नुको लागि त प्र्याक्टिस पनि गर्नुपर्छ। किनकि इन्फर्मेसन र ट्रान्सफर्मेसन भनेको कसो भने तपाईँले आगो जतिसुकै भने पनि तपाईँको आगोको विषयमा अनुभव हुँदैन। तर जुन दिन आगो छुनुहुन्छ नि तब थाहा हुन्छ कि आगोले पोल्छ भनेर, होइन? जतिसुकै रट्नु भयो भने पानीले तपाईँले प्यास मेटाउँदैन शब्दले, तर पानी पिउनुपर्छ। त्यस कारणले जान्नुपर्ने कुरा चाहिँ नि कसो भने माइन्ड चाहिँ कसो भने, अब म उदाहरण दिएँ हजुरलाई, जस्तो हजुरको हातमा मोबाइल छ होइन, मोबाइल फिजिकल टुल हो, तर यसभित्रको जुन मेमोरी छ नि, त्यसको जुन सफ्टवेयरहरू छ नि, त्यो सफ्टवेयर र त्यो उमा मोबाइल मात्र भएर हुँदैन। त्यो चल्नुको लागि चाहिँ इलेक्ट्रिसिटी पनि चाहिन्छ, मतलब वाइफाई पनि चाहिन्छ, जुन चिजको चाहिँ लिमिटेसन हाई हुन्छ। त्यहाँदेखि हाम्रो चाहिँ बडी, माइन्ड एन्ड स्पिरिट भनेर म बार बार गरिरहेको छु कि फिजिकल ब्रेन भनेको फिजिकल टुल मात्रै हो। अब मेन्टल भनेको त्यसमा मेमोरीका कुराहरू छ, मेमोरीका 7वटा लेभलका कुराहरू हुन्छ। जब तपाईँले जे सोचेको कुराहरू, जे चाहेको कुराहरू त्यो पुरा हुन्छ। It's take time भन्छ कि, यति यहाँ सोच्नुभयो भने तपाईँको हातमा हुन्छ भन्छ कि। यो त हाम्रो पुरातन ऋषिमुनिहरूले त वेदमा त यो व्याख्या गरिसकेको कुराहरू हुन्छ होइन। अब यही कुरा अहिले आधुनिक विज्ञानले neurolinguistic programming, mind technology, brain power यस्ता कुराहरूमा अहिले चाहिँ अब बिलियन डलरको बिजनेसहरू भइरहेछ यसमा। अब यो भन्नु खोजेको चाहिँ माइन्डलाई चाहिँ बडीलाई बनाउने खानाले हो, तर हामीले चाहिने भन्दा पनि नचाहिने बडीहरू खाएर मान्छेहरू अहिले फेल हुन्छ भन्छ नि। अब एउटै कुरा हो, फेल किन हुन्छ भन्दा उसले चाहिँ त्यसमा ओभरडोज दिएर या तपाईँले त्यसलाई चाहिँ राम्रोसँग सफ्टवेयरहरूलाई चाहिँ अपडेट नगरेर
क्लास एउटै हुन्छ, पढाउने टिचर एउटै हुन्छ, तर ऱ्याङ्किङ फरक आउँछ के?
ऱ्याङ्किङ फरक आउँछ। त्यो
सम्झिने कुरा चाहिँ के भएपछि सम्झिन सक्छ, के भएपछि सम्झिन सक्दैन।
मतलब मेन कुरा माइन्डलाई टाइम दिँदैन हामीले। माइन्डलाई टाइम भनेको त जसो मोबाइल पनि धेरै लोड भएपछि ह्याङ हुन्छ नि, अब ह्याङ भइसकेपछि चाहिँ अनि प्रब्लम आउने हो। त्यो सबै व्यक्तिहरूलाई हेर्नु त जसले पनि बिहानदेखि तनाव छ तनाव छ भनेर एउटा माइन्डको प्रोग्राम के हुन्छ भने परमात्माले चाहिँ जे सोचे पनि तथास्तु भन्छ कि। हजुरले यो शब्द सुन्नुभएको छैन होइन? तपाईँलाई जे सोच्नु भयो भने सबैभन्दा ठुलो कुरा सोच हो। त्यो सोचलाई नै तपाईँले हरेक क्षणमा चाहिँ प्रकृतिले परमात्माले तथास्तु भनेको हुन्छ। तर हामी के सोच्छौँ, मलाई तनाव छ, मलाई टेन्सन छ, मलाई गाह्रो छ, यस्तो सोचेपछि तपाईँले गाह्रो हुने तथास्तु हुन्छ, टेन्सन हुने तथास्तु हुन्छ। त्यस कारणले चाहिँ हामी आफ्नो माइन्डलाई पनि फ्रेस गर्नको लागि चाहिँ मेडिटेसनका कुराहरू, रिल्याक्सेसनका कुराहरू हामी आफूले 24 घन्टामा कम्तीमा पनि म जति उमेरको छु त्यति मिनेट चाहिँ मेरो बडीलाई र माइन्डलाई चाहिँ साइलेन्स भएर क्लिन्जिङ गर्नुपर्छ, रिफ्रेस गर्नुपर्छ भन्ने चाहिँ यो हामी यो जनजागरणका कुराहरू पनि सेयर गर्छौँ नि त।
अब स्वस्थ दिमाग हुनको लागि चाहिँ ओभरलोड हुन भएन तपाईँले भनेको होइन?
डेफिनेटली।
कोहीको त ओभरलोडै हुँदैन, बच्चामा उस्तै उमेर समूहका बच्चाको त दिमागमा धेरै ओभरलोड हुने कुरो भएन, उस्तै उमेर समूहका बच्चालाई सँगै क्लासमा राखेर पढाउँदा किन फरक आउँछ भने के?
त्यो त बच्चाहरूकोमा पनि त उसको जुन रहनसहन, आहार विहार, उसको जुन परिस्थितिहरू हुन्छ नि, फ्यामिली ब्याकग्राउन्डका कुराहरू, बच्चाहरूले भन्दैमा उसको फिजियोलोजीका कुराहरू हुन्छन्, त्यो सबै चिजले रोल खेलेको हुन्छ। किनकि सबैको त्यो फिजिकल ग्रोथ र मेन्टल ग्रोथ त्यही लेभलमा हुन्छ भन्ने हुँदैन। त्यो अब त्यसमा धेरै कुराहरू हुन्छन्, डिएनएका कुराहरू आउँछन्, उसको अब जेनेटिक इफेक्टका कुराहरू आउँछन्। तर सबैको ब्रेन त उति नै हुन्छ, तर उसको माइन्ड फङ्सनिङ हुन्छ नि, त्यो माइन्ड फङ्सनिङ एउटै हुँदैन, त्यस कारणले पनि हुन्छ। अहिले त जेनेटिक मोडिफिकेसन भएका प्रडक्टहरू, खानेकुराहरू जुन डिएनए चेन्ज गरेका खानेकुराहरूले गर्दा पनि
हो, यो स्मरण शक्ति बढाउनका लागि र दिमाग स्वस्थका लागि खाने चाहिँ के हो? हामीले नखाने के हो?
खाने चाहिँ सकेसम्म नेचुरल, म बार बार भनिरहेको छु, नेचुरल कुरा हो। तर अहिले चाहिँ हरेक चिजमा डिएनए मोडिफिकेसन भइरहेछ। तपाईँको हजुरले हाइब्रिड भन्ने शब्द सुन्नुभयो होला, त्यो हाइब्रिडहरू भन्ने शब्दमा चाहिँ जीवन हुँदैन कि भन्न खोजेको, त्यसमा चाहिँ बिउ हुँदैन। बिउ नभएको चिज खाँदाखेरि चाहिँ मान्छेमा त्यो खालको एनर्जी चाहिँ कम हुन्छ। हजुरलाई उदाहरण दिएँ, हजुरको बोका र खसीमा के फरक छ त? बिउ हुँदैन कि उनीहरूमा त्यो कामको शक्ति हुँदैन। काम भन्ने बित्तिकै हामीले त्यो सेक्सलाई मात्र त्यो होइन, त्यो क्रिएटिभिटी कुरा हुन्छ नि त्यो।
भने बोकाको मासु ठिक, खसीको मासु भन्दा?
मैले त्यो मासुमा गइनँ, मैले हजुरलाई उदाहरण मात्र दिएको कि हरेक वनस्पतिहरूमा हरेक चिजहरूमा चाहिँ जिउ हुन्छ कि, जिउ माने बिउ, त्यो बिउ नभएको चिजहरू खाँदाखेरि अहिले हेर्नुहोस् तपाईँको अब चामलदेखि लिएर फलफुलदेखि लिएर सागसब्जी सबै हाइब्रिड आइरहेछ। यसको कारणले गर्दा नि अहिले महिलाहरूमा बाँझोपना, पुरुषहरूमा बाँझोपना आउने, अनि बच्चाहरूमा चाहिँ स्मरण शक्तिहरू लुज हुने, किनकि त्यो जब तपाईँको जिउ नै नभएपछि त्यसले चाहिँ एउटा एनर्जीका कुरा, किनकि जिउ भनेको त बिउ भनेको एनर्जी हो नि त, होइन? हाम्रो त खाएको खानेकुरा त रक्तमास भएर वीर्य बन्ने हो नि त। तर त्यो वीर्य तत्त्व भनेको त्यो एक्सन गर्ने क्यापासिटी, पोटेन्सियालिटी, एनर्जी चाहिँ नि हाम्रो अबको जेनेरेसनहरूमा चाहिँ धेरै कम।
तर तपाईँले भनेको कुरा यहाँ मिलेन नि।
हजुर,
खानामा शक्ति छैन त अब हामीले खानै नखाने सिद्धान्त बोकेर यहाँ हिँडिराख्नु भएको छ। खानामा शक्ति छैन भन्नुभएको छ, फेरि खानाबाट वीर्यमा कुरा गर्दा अलिकति कुरा
होइन, यो मैले शरीर बन्ने शक्ति पनि त शक्ति नै हो नि। जस्तो हामीले खाना खाएर शक्ति आउँछ भन्ने कुरा मैले त्यतातिर बनाएँ, खानाले त शरीर बन्छ त भनिरहेको छु नि। Food is not source of energy, food is body building material. तर मेटेरियल चाहिँ घर बनाउनलाई तपाईँको राम्रो क्वालिटीको सिमेन्ट राख्नु भएन भने त घर त चाँडै ढल्छ नि। अब मैले यही बताउनु खोजेको, ऊर्जा त त्यो पनि ऊर्जा हो होइन, तर जीवनी शक्ति चाहिँ नि खानाले दिने होइन। तर वीर्य शक्ति बनाउनको लागि जुन खाएको खाना पचाउने शक्ति चाहिँ मेरो शक्ति बनाउनलाई चाहिँ खानाले शक्ति दिने होइन, तर मेरो शरीरको शक्ति बनाउनलाई, शरीर बनाउनलाई चाहिँ खाना चाहिन्छ भनौँ।
भनेपछि हाम्रो दिमागको विकास अथवा दिमागले स्वस्थ दिमागका लागि हामीले खानपिनमा ध्यान दिनुपर्छ।
आहार विहार विचार त यो तिनवटा चिज त माइन्ड बडी एन्ड सोलको लागि त यो अपरिहार्य चिज नै हो त।
भनेपछि सबभन्दा पहिला दिमाग स्वस्थ भयो भने नै शरीर स्वस्थ हुने हो। पहिला खानपिनमा चाहिँ ध्यान दिउँ, दिमाग स्वस्थ हुन्छ। अहिले समाजमा तपाईँले अघि भनेको महिलाहरूप्रति कुरा गर्ने हो भने बाँझोपन बढेको कुराहरू देखिन्छ, पुरुषहरूमा पनि बाँझोपन देखिन्छ। पुरुषहरूको शुक्रकीटमा त्यो शक्ति छैन, महिलाहरूको डिम्बमा शक्ति छैन र अहिले बाँझोपन बढेको छ। तपाईँको वैकल्पिक पद्धतिबाट बच्चा जन्माउनेहरूका व्यवसाय फस्टाएका छन् नेपालमा, विश्वव्यापी रूपमै त्यो भयो। यो किन भएको?
यो अब वास्तवमा भन्ने हो भने यतातिर मैले यो वक्तव्य दिन मिल्छ कि मिल्दैन, यो इन्टेन्सनली नै भइरहेछ। यो केमिकलका इफेक्टबाट चाहिँ जुन डिएनए मोडिफिकेसनको कुरा, अहिले त यो बच्चाहरू पनि उ गर्ने त्यो पनि त मोडिफिकेसन हो नि त, टेस्ट ट्युब बेबी भनेपछि चाहिँ यसले चाहिँ हाम्रो आफ्नो जुन एउटा प्रकृतिको नेचरको धारलाई चाहिँ तोडिएको छ।
अब टेस्ट ट्युब बेबीका कुरा आइसके,
यो चाहिँ धर्मको विरुद्ध भन्छ नि, प्रकृतिको धार अथवा विधान विरुद्ध हुने बित्तिकै त्यो त धन्दामा कन्भर्ट हुन्छ। यो सर्टेन लेभलको व्यक्तिहरूको चाहिँ आफ्नो प्रफिटको लागि यो बिजनेसको रूपमा चाहिँ ग्रोथ भएको जस्तो लाग्छ मलाई चाहिँ।
यो बिजनेस त यसरी आयो, तर त्यो समस्या किन आयो मान्छेहरूमा भनेको
मैले अघि नै हजुरलाई राखेँ नि, हामीले खाएकै गलत छ भने शरीर गलत बन्ने भइहाल्यो। हजुरको शरीर गलत बन्ने बित्तिकै रोगी शरीरले स्वस्थ विचारधारा तयार गर्न सक्दैन, अनि स्वस्थ विचारधारा तयार नभएको व्यक्तिहरूको स्वस्थ भाव त हुँदै हुँदैन।
भनेपछि हामी गलत खाएर राम्रो खोज्दैछौँ होइन,
डेफिनेटली कुरा खास चुरो कुरा चाहिँ यही नै हो।
खाना गलत खाछौँ, हामीलाई रिजल्ट चाहिँ राम्रो चाहिएको छ।
हजुर, हामी रिजनेबल, सिजनेबल र ओरिजिनेबलतिर चाहिँ हाम्रो ध्यान गएको छैन।
अब के भन्नु
हामीले मतलब बाँच्नको लागि खानुपर्ने खानको लागि बाँचिरहेको जस्तो आभास भइरहेछ मलाई चाहिँ।
त्यही भएर यस्ता समस्याहरू देखिएका छन्।
डेफिनेटली समस्या चाहिँ एक ठाउँबाट हामीले नै सुरु गरिरहेछौँ। यो जानेर होस् या नजानेर होस्, यो त मैले बार बार भनिरहेको छु, हामी अज्ञानतावश नै धेरै कुराहरू अज्ञानतावश पढेर ज्ञान आउने होइन, त्यो पढाइमा पनि अज्ञानता चाहिँ छुपिरहेको लुकिरहेको चाहिँ महसुस चाहिँ मैले गरेको छु। यो बुझाउन चाहिँ चाहन्छु म।
अब एकातिर यो महिलाहरूमा यो समस्या छ, पुरुषहरूमा यो समस्या छ, बुढा वृद्धहरूमा चाहिँ मात्रै सीमित रहेन। अल्जाइमर भन्ने बिर्सने रोग चाहिँ एउटा डरलाग्दो भएर आयो, बुढाबुढीमा छ, सबैमा आउन थाल्यो। अब यो अल्जाइमरले मान्छेहरू समस्यामा छन्। अर्कोतिर भर्खर जन्मेका बच्चाहरूमा अटिजमको समस्याले बच्चाहरू नबोल्ने, विकास नहुने त्यो समस्या चाहिँ एकदम बढ्न थाल्यो। यो किन भएको छ?
यसको मेन कज नै आहार विहार विचार नै हो। किनकि अब तपाईँ
बिचरा बच्चाहरूमा चाहिँ के कारणले त्यस्तो भयो त?
बच्चाहरू बन्छ त आमा बुवाबाटै बन्छ होइन। आमा बाउ नै कच्चा छ भने कच्चा आमा बाउबाट निस्केको बच्चाहरू कस्तो हुन्छ? कच्चै हुन्छ होइन। फिजिकल मेन्टल चाहिँ विक हुनुको पछाडि, किनकि अहिले त जगजाहेर छ तपाईँको, अब जो महिला पुरुषहरूले चाहिँ जुन किसिमको जो केमिकलहरू युज गरिरहेको छ खानादेखि लिएर इभन अब गर्भनिरोधका साधनहरू प्रयोग गरेर त्यहाँ जुन किसिमको केमिकलहरू प्रयोग गर्छ, जुन केमिकल त शरीरमा एकचोटि इन्जेक्ट भइसकेपछि त्यो निस्किँदैन, त्यसले चाहिँ हाम्रो भित्रको डिएनएहरूलाई नै खराब गरिरहेको हुन्छ। त्यसको कारण पनि धेरै ठुलो इफेक्ट पारिरहेको हुनसक्छ डेफिनेटली।
यो त ठुलो विकराल बन्दै गयो।
किनकि अब हामीले आफ्नो शरीर बनाउने पोजिटिभ तत्त्व नै राखेको छैनौँ, मन बलियो बनाउने कुनै तत्त्व नै हामीले राखेको छैन, त्यस्तातिर त कसैले प्रयोग गरेकै पाइएको छैन कि हजुरको। त्यस कारणले हामी यही कुराहरू सेयरिङ गर्न चाहन्छौँ।
भनेपछि अब यस्तो खानपिन, गलत खानपिनका कारण घर बर्बाद भयो, व्यक्ति बर्बाद भयो, व्यक्ति बर्बाद हुँदा घर बर्बाद भयो, घर बर्बाद हुँदा टोल बर्बाद भयो, टोल बर्बाद हुँदा गाउँ बर्बाद भयो, गाउँ बर्बाद हुँदा समाज बर्बाद भयो, समाज बर्बाद हुँदा राष्ट्र बर्बाद भयो, राष्ट्र बर्बाद हुँदा विश्व बर्बाद भयो, मानव अस्तित्व नै सङ्कटमा पर्ने अवस्था आयो।
हजुर, मानवता बर्बाद भयो। हजुर,
अब के गर्ने त? समाधान के हो त? यी कुराबाट मुक्त हुनका लागि स्वस्थ समाज र स्वस्थ व्यक्ति निर्माण गर्ने आधार के हो अब यहाँबाट?
मुख्य कुरा सत्य कुरा बुझ्नु पर्यो। बार बार मैले बताउँदै आएको खाना,
किनभने यहाँ बच्चा समस्यामा गयो, बच्चा समस्या भएपछि प्रौढ समस्यामा जान्छ, युवा समस्यामा जान्छ, त्यो गएपछि भोलि वृद्धसम्म सबै समस्यै समस्यामा हामी गजडियौँ। अब यसको मुक्ति के हो?
मैले अब हजुरलाई पहिला पनि निवेदन गरिसकेको कुरा हो कि हामीले पाँचवटा विषयमा ज्ञान पाउन जरुरी छ। मुख्य कुरा खानामा शक्ति छैन, खानाले शरीर बनाउँछ होइन। अब शरीर बनाउँछ भने त खाना त सही दिनु पर्यो, हामीले जस्तो पाए त्यस्तो खाएर त हुँदैन। अब नेचुरल कुराहरू खानु पर्यो, प्राकृतिक कुराहरू खानु पर्यो, जुन बिउ भएको चिजहरू खानु पर्यो कि। अब बिउ नभएको चिज खाइसकेपछि हाम्रो जिउ पनि बिग्रिन्छ, बिउ पनि बिग्रिन्छ। त अब अर्को कुरा चाहिँ हामीले पढेर ज्ञान आउँछ भन्ने कुरा होइन कि ज्ञान चाहिँ ध्यानबाट आउँछ होइन। त्यस कारणले अब मेरो तन र मनलाई शुद्ध बनाउनलाई चाहिँ ध्यान र ज्ञान प्राप्त गर्नको लागि चाहिँ हामीले सही खाना खानुभन्दा पनि खाना नखाइकन रोगबाट मुक्ति हुन्छ। किनकि हामीभित्र परमात्माले त्यही ऊर्जा दिएको छ। त्यस कारणले यो चिज चाहिँ अब हामी धन धन भनेर लागेका छौँ, धनले तपाईँलाई सुख दिन्छ, खुसी दिँदैन होइन। प्रेम शरीरले दिने होइन, प्रेम चाहिँ शरीरबाट प्रस्फुटित मात्रै हुने हो, आत्माबाट आउने हो। जुन आनन्दका कुराहरू, मुक्तिका कुराहरू, ज्ञानका कुराहरू हामी भित्रै निहित छौँ। हामी आफ्नो निहितलाई कस्तुरी कुण्डल बसी भन्छ नि, हामी भित्रै छ त्यो कुरा। तर त्यो वासना चाहिँ हामीले भित्रको वासनालाई चाहिँ छोडेर चाहिँ बाहिरको वस्तुप्रति हामी लालायित भयौँ।
आकर्षित हुँदा।
त्यहाँ यो चिज चाहिँ मेन दुःखको कारण जो चाहिँ मलाई लाग्छ, किनकि हामी वस्तु केन्द्रित भयौँ, स्वकेन्द्रित भएन। किनकि विज्ञान र अध्यात्ममा यही फरक छ। विज्ञान को जब अन्त हुन्छ नि त्यहाँबाट मात्रै अध्यात्मको सुरु हुन्छ भन्छन् आध्यात्मिक गुरुहरूले। त्यस कारणले चाहिँ मेरो आग्रह के हो भन्दाखेरि श्रीहरि सेल्फ रियलाइजेसन फाउन्डेसनले आफूभित्रको रियलाइज नगरिकन, आफूलाई चाहिँ अनुभूति नगरिकन हामी कुनै चिज वस्तु प्राप्त गर्नु खोज्छौँ भने चाहिँ हामी दिवा स्वप्न र कस्तुरीको हालत नै हुन्छ जस्तो लाग्छ मलाई।
हस्, आज अलिकति फरक विषयमा यहाँसँग कुराकानी गर्ने यो अवसर जुट्यो। यहाँको थाइल्यान्ड यात्रा सुखद रहोस्, शुभ रहोस्। फेरि आएपछि हामी त्यहाँको अनुभव पनि सेयर गरौँला। यहाँको कार्यक्रम सफल बनोस्। अन्तमा केही भन्नु छ यहाँले?
धन्यवाद यहाँहरूले जुन मलाई यो खालको अनुभव सेयर गर्ने, यो हाम्रो श्रीहरि सेल्फ रियलाइजेसन फाउन्डेसनको स्वास्थ्य, खुसी, आनन्द, प्रेम र ज्ञान बाँड्ने जुन कार्यको लागि उमेश सर तपाईँको यो चुरो कुरोको चुरो टेलिभिजनले जुन साथ सहयोग गर्नुभएको त्यसको लागि मुरी मुरी धन्यवाद। मलाई बताउने शब्द छैन तपाईँको प्रति यो अहोभाव चाहिँ। म सम्पूर्ण दर्शक दीर्घालाई आह्वान गर्न चाहन्छु कि आउनुहोस्, हामी फरक धारामा आफूलाई रूपान्तरण नगरिकन संसारलाई रूपान्तरण गर्न सक्दैन, किनकि सबै संसारको मेरो जीवनको चाहिँ मुख्य केन्द्रबिन्दु म हो। मलाई परिवर्तन गरौँ, स्वास्थ्य, खुसी, आनन्द र प्रेम चाहिँ प्रस्फुटित गरौँ भन्ने भावना राख्दै यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद।
Thank you so much.
हस्।